हेलो, गुड मर्निङ साथीहरू, नमस्ते, सेवा सेवारो। आजको हाम्रो सानो भ्लग फेरि लिएर आएको छौँ, त्यसैले फेरि हेरिदिनु होला। अब जङ्गलैभरि बनाउँदै जान्छ। आजको हाम्रो खाजा चाहिँ मकै भटमास छ साथीहरू। आधी बाटो त लगभग पुगिसक्यौँ होला। अब कतिखेर पुगेर काटेर बारी लगाएर घरमा आएर खाना पकाएर खाएर फेरि जानुपर्छ, ए फेरि आउनुपर्छ, ए जानुपर्छ होइन, फेरि आउनुपर्छ। जङ्गल यस्तै छ है साथीहरू। हाम्रोतिर चाहिँ दाउरा काट्ने चलन। अब सास बढ्नु थालिसक्यो। हामी यही तिनजना हो डेली, डेली भन्दा नि हामी दुईजना चाहिँ डेली हो। बहिनी चाहिँ हप्तामा एकचोटि मात्रै आउँछिन्। हामी त जहिले हो, बिहान बेलुका, बिहान दिउँसो, हप्तामा दुईचोटि त हो भनौँ। कुद्दो खाना खायो, कुद्दै आयो, फेरि काटेर लगो, फेरि शेष हुन्छ, ज्यान दुखेर बिहान उठ्न पनि गाह्रो हुन्छ हो साथीहरू हाम्रोतिर त।
हिजो ड्युटीमा आइसकेन माइली बिहान आएन।
ल यहाँ पुग्यौँ हामी,
अब त जङ्गल आउनु आइपुग्यो साथीहरू। अब हामी जङ्गलमा दाउरा ढ्याक्कन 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 गर्छौँ।
पुग्नु आँट्यौँ हामी। अब
दिदी चाहिँ बन्चरोले खै खै गर्नुहुन्छ, भरे मैले त्यही नै ठ्याङ्करे ठ्याङ्करे दाउरा खोज्न दौडेको दौडेकै गर्नुपर्छ।
सक्दिनँ हौ म पनि, छैन नै दाउरा नै,
दाउरा नपाएर है।
म पनि छैन हौ।
कोही कोही बेलामा त पाइन्छ नि दाउरा, एकै ठाउँमा एकै ठाउँमा भारी पुग्छ। कोही कोही बेलामा चाहिँ डोको बोको अलिकति दाउरा बोको कुद्यो।
कुद्दो कहाँ कहाँ कति डाँडा ठाउँ कुद्दा कुद्दा। मलाई दिने कि नदिने, गीत गाउँ भने गीत पनि आउँदैन, के गर्नु र। गीत त उमेरमा त गएकै हो, कलाकार मात्रै नभएको मासाले। अहिले पो गीत गाउनु पनि छोड्यो, गीतको शब्दै आउँदैन। त्यही भएर उमेरमा त भक्कु गाइयो नि हो। एउटा त्यही एफएम र रेडियोमा मात्रै नआएको हो स्वर चाहिँ, नत्र बाटो घर जङ्गल त दह्रो घन्काइयो।
धमिराको जन्ती रहेछ, बिहा रहेछ आज।
अमो यहाँ जन्तीहरू के हो यो यस्तो
धमिरा हो यो त, होइन?
अर्कै खालको धमिरा।
धमिरा है कमिला हो।
यहाँ जन्ती गइरहेछ आज, कुन चाहिँको बिहेको नि। ल हेरिदिनु होला, वाच गरिदिनु।
अलिक
यिनीहरूको बेहुला बेहुली चाहिँ कुन हो छुट्याउनु चाहिँ नसकिने रहेछ। जन्ती गइरहेछ हो कि मासु लिनु हिँडेको हो कि खोइ, बोलाएर नि बोल्दैनन् हौ हाम्रो जन्तीहरू। लु हेर्नु। अनि सक्योस् है सक्योस्, बाटो हाम्रो त मासतिर छ हो, मासतिर थियो हो, यता पनि जाऊँ न अब। ल हेरौँ, टङ टङ र टुङ टुङ। कतिजना आएको? दुईजना त हो नि होइन, तिनजना? दुईजना मात्र होला। त्यही दुईजना नै आउने कुरा गर्थ्यो नि त। भर्खर ढालेको को घाँस काट्नु हुने थाहा छ, हामीले अघि समाचार सुनेको नि। कान माथिबाट एफएमले फुक्दै थियो ट्र्याक्टरमा गएँ भनेर। हामी त के कमी त हो। लौ रुखमा नि चढ्नु भएछ त नि दिदी। आमामा यत्रो ठुलो पो हो यो। अर्क्यो हो र? जाम उताबाट सोरी कता हो बाटो?
ऊ त गल काटेर यहाँदेखि गिर्दै
ए कुन? म एक्लैले के गर्नु? एउटा मात्रै बन्चर छ। जाने हामी मासतिर, हिजोकोदेखि मासतिर जाने हो भयो भने माथिल्लो बाटो झर्ने हो। ल त्यता त होइन है सानोको मम्मी, यता यता मासतिर जाउँ। ल हामी चाहिँ लाग्यो अझ। हाम्रो दिदीहरूले भारी पुऱ्याइसक्नु भएछ, हामी चाहिँ लाग्यो। छिटो आऊ है केटी हो। दाउरा पाइँदैन, के गर्नु र? यसरी सिला पारेर सिला पार्नुपर्छ हाम्रोतिर त हो। दाउरा भारी लगाउन, दाउराको भारी नपुग्ला जस्तो छ। आज दाउरा कस्तो खालको भएर उतै बहिनीको, उता मेरो भदैनीको, उता छिट्टो हो नि त, के भारी पुऱ्याइसकेको। हामी चाहिँ भर्खर लगाइसकेको, अब बोकेर जाने हो।
स्टाइलमा चाहिँ हामी
लु बोकौँ ल।
मौसममा कस्तो स्टाइलमा।
ल ल ल भारी बोकम बोकम साथी हो।
भारी बोकौँ है। सानाको मम्मी मलाई ढाका।
खै भारी बोक्नु भयो, फुपूले भारी बोक्नु हुँदैछ।
अन्त यहाँ माथि निकालिदिउँ ल, अलिकति टाढामा। भयो, पक्रिदिउँ है। बोक्यो।
ल फुपू भारी बोक्नु हुँदैछ।
लु भयो, छोडिदेऊ।
अर्को भारी पनि खनाएर पनि फेरि आएर पनि बोकेर गइसक्यो होला नि।
यताबाट लाग्यो है साथी, अब घर।
अब दिदी बोक्नु होस् भारी।
के भएर होला नि त्यतिखेर।
होइन गरौँ छ त है, सक्छौ? नहुँदा नहुँदा छैन छैन भन्दा भन्दै हिजो अस्ति भन्दा गरौँ छैन।
हिजोको बिहानको भन्दा
लु हिँडौ यता माथितिर हो त्यो त।
साथीहरू, जङ्गलदेखि आएर अब यता तातो पानी बसाइदिएको छु। यो खन्ने हो तातो पानी बसाएको। यो चाहिँ बोकाहरूलाई तातो पानी, अब सुँगुरहरूलाई चाहिँ यहाँ चाहिँ अन्डा धेर भएर यो अन्डा 31-32 जना डिममा बनाइसकेँ, उठारो बस्दैन। चिउरा हाम्रोतिर चाहिँ सुँगुरलाई यसरी दिन्छौँ। यो चाहिँ हाम्रो चारो रक्सी पकाउने किचन। यति भरि लगाएपछि अलिक पुग्दैन कि। यता चाहिँ मकैको पिठो लिएको, यता चाहिँ पाउने भाँडाकुँडाहरू। यो चाहिँ मेरो भाँडा सुँगुरलाई तातो पानी बनाउने अनि बोकाहरूलाई पानी तताएर पिठो दिने। फोहोर फोहोर हुन्छ यतै होस्।
मेरो भुस सकिन आँटिसक्यो, यहाँ तलको पनि भुस। यो चाहिँ हाम्रो कोला पाकेर यस्तो भएको छ, त्यहीँ खाँदै चिमर्दै खाँदै। यता हाम्रो जार, यो नुन, यहाँ चाहिँ मैले यो नाङ्लोमा चाहिँ मेरो पोथी छोपिरहेको छु साथीहरू। कहिले डिममा पारेर बस्दैन त उठारो, त्यही भएर मैले आज चाहिँ छोपिदिइरहेको छु यहाँ। त गर्छ। अब हिजो चाहिँ उठारो मचे जस्तो गर्छ, पुगाइदिएपछि कुद्दै कुद्दै गर्छ, त्यही भएर आज चाहिँ छोपिदिएको। यो चारो चाहिँ यो चाहिँ भिजाउनुपर्छ अलिक, चिउरालाई चाहिँ भिजाएर भुस लगाएर चाहिँ दिनुपर्छ साथीहरू।
यति भयो साथीहरू हाम्रो दाउरा, हेर्नु होला। यता छ मेरो भदैनी। यो त अहिलेको साल मात्रै हो नि यति काटेको, अरू पनि यता छ नि साथीहरू, यहाँ माथिसम्म छ, तर देखाउनै नमिल्ने भएको छ के, त्यही भएर आज चाहिँ यता देखाउँदै हाम्रो आजको युट्युब च्यानल भ्लग यहीँ अन्त्य गर्दैछौँ। बाई बाई, बाई बाई साथीहरू।